दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेलाई सिद्धाउन खोज्नेहरू अब आफै सकिने बताएका छन्। शुक्रबार धरानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेकपा एमालेलाई सिद्ध्याउने षड्यन्त्र लामो समयदेखि नै भएको भन्दै नेकपा एमालेलाई सिद्ध्याउन खोज्नेहरू अब आफै सकिने र जाने बताएका छन्। उनले देश विकासका सन्दर्भमा गठबन्धनलाई बोकेको काङ्ग्रेसलाई एक्लै चुनाव लड्न आउन पनि चुनौती दिएका छन्। केपी शर्मा ओलीले एक्लै चुनाव लडे नेकपा एमाले सिद्धाउँछ भन्ने काङ्ग्रेसलाई राम्ररी थाहा भएको तर्क गर्दै काङ्ग्रेसले समाजवादको कुरा गरेपछि समाजवाद भन्ने नै थाहा नपाएको भन्दै उनले अहिले ढोडको बैशाखी टेकेर हिँडेको समेत बताएका छन्। उनले विदेशीदेखि देख्ने बित्तिकै पुच्छर लुकाउने बाहेकसँग तालमेल गर्न सकिन्छ भनेर जसपा र राप्रपासँग केही सिटमा तालमेल गरेको धारणा राखेका छन्। अबको निर्वाचनमा माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी पार्टी र लोसपा राष्ट्रिय पार्टी बन्न नसक्ने र प्रचण्ड पनि आफै बिस्तारै सकिएर जाने तर्क गरेका छन्। गठबन्धनले सरकार बनाएपछि मुलुक भ्रष्टाचारमा डुबेको उनको भनाइरहँदै केपी शर्मा ओलीले अहिले टुक्रा टुक्री जोडेर सरकार बनाउन दिन नहुने भन्दै एमाले बहुमतसँगै सरकार ल्याउने दावी समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा गोर्खा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले संविधान लोकतन्त्र विरोधीहरूबाट धरापमा परेपछि संविधान पक्षधरहरू एउटै ठाउँमा उभिएको बताएका छन्। केपी शर्मा ओलीकै कारण संविधान धरापमा परेको बताएका हुन्। आफ्नै निर्वाचन क्षेत्रमा मतदातासँग भोट माग्न 2 दिनदेखि गोर्खामा रहेका पुष्पकमल दाहाल प्रचण्डले आज बिहान सिरानचोक गाउँपालिकाको नयाँ सङ्गुरमा आयोजित चुनावी कोणसभालाई सम्बोधन गर्दै संविधानको रक्षाका लागि वर्तमान वाम लोकतान्त्रिक गठबन्धन बनाउनु परेको चर्चा गरेका छन्। यसैबीच प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पार्टी एकता, संसद, संविधान र जनप्रतिनिधि इमान्दार नदेखिएको आरोप लगाउँदै केपी शर्मा ओलीकै कारण संविधान धरापमा परेको उनको भनाइरहेको छ। उनले नेपाली काङ्ग्रेस सहित माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका पार्टीको सशक्त आन्दोलनले मात्रै प्रतिक्रान्ति टारेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध पल शाहले उच्च अदालतमा पुनरावेदन दिएका छन्। नाबालिकामाथि यौन दुरुपयोगको मुद्दामा नवलपरासी जिल्ला अदालतबाट दोषी ठहर भएका अभिनेता पल शाहले यस विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन दिएका हुन्। जिल्ला अदालतको फैसला उल्ट्याएर सफाई दिनुपर्ने माग गर्दै शुक्रबार उच्च अदालतमा निवेदन दर्ता गराएको पल शाहका कानुन व्यवसायी कमलमोहन वाग्ले जानकारी दिएका छन्। मुद्दाको दर्ता नम्बर दर्ता 2079 CS 0312 रहेको जानकारी प्राप्त भएको छ। नाबालिकामाथि बलात्कारको आरोप लागेका पल शाहलाई नवलपुर अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद, 25,000 रुपैयाँ जरिमाना र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। सोही प्रकृतिको मुद्दामा तनहुँ जिल्ला अदालतमा भने शाहको मुद्दा विचाराधीनमा रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2046 सालपछिका आम निर्वाचनमा राज्य कोषबाट 63 अर्ब 20 करोड रुपियाँ खर्च भएको छ। प्रथम जनआन्दोलन 2046 पछि हालसम्म भएका आम निर्वाचनमा राज्य कोषबाट 63 अर्ब 20 करोड रुपियाँ बराबर बजेट खर्च हुने देखिएको छ। जनआन्दोलनपछिको पहिलो निर्वाचन 2048मा जम्मा 80 करोड रुपियाँ बराबर मात्रै बजेट मात्रै खर्च भएको थियो। तर 2063 62-63 को घर दैलो अन्तर्गत पछि भएको पहिलो संविधान सभा र त्यसपछिका लागि निर्वाचन खर्च ह्वात्तै बढेको तथ्याङ्कले देखाएको छ। अर्थ मन्त्रालयका अनुसार आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि मात्र सरकारले कुल 20 अर्ब 4 करोड 83 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यो खर्च समेत जोडिँदा 2048 सालदेखि 2079 सालसम्मका 7वटा आम निर्वाचन कुल 62 अर्ब 20 करोड 71 लाख रुपियाँ खर्च हुने देखिएको छ। यसमा स्थानीय तहको निर्वाचनको कुनै पनि खर्च जोडिएको छैन भने यदि स्थानीय निर्वाचनको समेत खर्च जोड्ने हौँ भने यो खर्च बढेर 1.5 अर्बमाथि पुग्न सक्ने बताइएको छ।
दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिद्वन्द्वीको रूपमा डडेलधुराको चुनावी मैदानमा उत्रिएका युवा उम्मेद्वार सागर ढकालले दिन प्रतिदिन स्थानीय मतदाताको मन जितिरहेका छन्। देशैभरि स्वतन्त्र उम्मेद्वारको क्रेज बढिरहेको बेला सागर ढकालले पनि डडेलधुराबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनी चुनाव चिन्ह सुई लिएर जनतामाझ भोट माग्न व्यस्त रहेका छन्। सागर ढकालको पक्षमा मत माग्न युवाहरू समेत खटिएका छन्। स्थानीयवासीहरू पनि सागर ढकालको रूपमा देशलाई नयाँ नेता दिने मुडमा देखिएका छन्। प्रतिस्पर्धा त कडा नै हुनेछ, एकजना स्थानीयवासीले भनेका छन्। अहिले नै यकिन गर्न गाह्रो छ, तर नयाँ अनुहारको सम्भावना प्रबल भएको बताइएको छ। अहिले त जनतालाई राम्रै नेता नै चाहिएको छ, स्थानीयवासीको भनाइरहेको छ। डडेलधुरामा धेरै कुराको समस्या छ, राम्रो अस्पताल छैन, राम्रो बाटोघाटो छैन, व्यवस्थित स्कुल तथा कलेज छैन, महँगी बढेको छ। पहिला पहिला घर घरमै वृद्ध भत्ता दिने गरेकोमा अहिले त्यो पनि रोकिएको छ। यी सबै कुरा समाधान गर्ने नेता चाहिएको स्थानीय बासिन्दाहरूले बताएका छन्। यसैबीच डडेलधुराका जनता यति बेला आफ्नो क्षेत्रमा विकास गर्ने नेताको खोजीमा रहेको बताइएको छ। डडेलधुरालाई युवा नेता चाहिएका छन्। अर्का एक स्थानीयवासी भन्छन्, वृद्ध नेताहरूले हाम्रा क्षेत्रको विकास गर्न सकेनन्, अब देशलाई काम गर्ने युवाको खाँचो रहेको ती स्थानीय बासिन्दाहरूले बताएका छन्। अब देशको नेतृत्व नै युवाहरूको हातमा दिनुपर्छ, अनि मात्र हाम्रो देशमा विकास सम्भावना छ, स्थानीय बासिन्दाको भनाइरहेको हो। यसैबीच प्रतिनिधि सभा सदस्यको पदका लागि रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिए पनि उम्मेदवारी खारेजी भएपछि डाक्टर कमल भूषाल निक्लेसले पनि सागर ढकालकै समर्थन गरिरहेका छन्। भूषाल बुधबार मात्र डडेलधुरा पुगेर सागर ढकालसँगै घर दैलो कार्यक्रममा सक्रिय रहेका हुन्। सागर ढकालको आधिकारिक फेसबुक पेजबाट बिहिबार दिउँसो लाइभमा आएका निक्लेश भूषालले स्थानीय जनताले सागर ढकाललाई दिएको साथ सहयोग तथा मायाले आफू सबै खुसी रहेको बताइएको छ। दर्शक महानुभावहरू, डडेलधुरामा देउबाले जित्नुपर्छ या सागर ढकालले, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं गोर्खा 2मा सत्तारूढ दल गठबन्धनका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले 5 वर्षभित्र गोर्खाका कच्ची सडक कालो पत्र गरिदिने बताएका छन्। उनले धुलो हिलो र खाल्डाखुल्डी भएका सडक भई आफू निर्वाचन क्षेत्रका गाउँ गाउँ पुगेकाले अबको 5 वर्षभित्र ती सडक कालो पत्र गरिदिने बताएका हुन्। भच्चेकामा आज भएको कोणसभामा बोल्दै प्रचण्डले भच्चेकालाई पर्यटकीय क्षेत्र केन्द्र बनाउने समेत बताएका हुन्। विदेशी पर्यटक समेत भच्के क्षेत्रमा आउने वातावरण बनाउन आफूले भूमिका खेल्ने उनको भनाइरहेको हो। उनले आफूलाई विजय गराएर पठाएमा सिङ्गो गोर्खा जिल्लाको विकास निर्माणमा लाग्ने समेत बताएका छन्। गोर्खाबाट आर्थिक विकासको नमुना प्रस्तुत गर्नेछु उनले भने। उनले संविधान नमान्ने प्रतिगमनलाई परास्त गर्न पनि आग्रह गरेका थिए। उनले सत्तारूढ दल गठबन्धनका उम्मेद्वारलाई मत दिन आग्रह गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका प्रदेश सभा 1 का उम्मेद्वार भक्तबहादुर कुँवर चढ्ने गाडीमा आगजनीको प्रयास भएको छ। चुनावी प्रचार प्रसारका लागि कुँवरले प्रयोग गरेको ग 1 ज 7679 नम्बरको जीपमा गैराती आगजनीको प्रयास भएको हो। जिल्लाको जलजला गाउँपालिका 1 बाँसखर्कमा राति 2 बजेको समयमा आगजनीको प्रयास भएको उम्मेद्वार कुँवरले जानकारी दिएका छन्। चुनावी अभियान सकेर बेलुका बास बसेको घरमा ढुङ्गामुढा सहित आगजनीको प्रयास भएको उम्मेद्वार कुँवरले बताएका हुन्। उनले जनताको घरमा नै बास बसिरहेको बेलामा केही युवाहरूले ज्यान लिने नियतका साथ सवारी साधनमा आगजनी गर्ने र आफूहरूमाथि साङ्गठिक आक्रमणको प्रयास गरेको बताएका छन्। उम्मेद्वारसँगै रहेका सहयोगीहरू र स्थानीयवासीका कारण थप कुनै ठूलो क्षति नभएको उनको भनाइरहेको छ। यसैबीच उम्मेद्वार कुँवरले प्रयोग गर्ने गाडीमा डिजेल छर्केर आगो लगाउने प्रयास भएको थियो। डिजेल जल्न समय लागेका कारण ठूलो क्षति नभए तापनि गाडीका विभिन्न भाग आगोका कारण क्षति भएको छ। टायर, लाइट र ढोकाहरूमा आगोले क्षति पुर्याएको छ। गाडीको टायरमा आगो लाग्दै गर्दा आगोलाई नियन्त्रणमा लिएका कारण थप क्षति हुन नपाएको कुँवरले बताएका छन्। स्थानीय तहको निर्वाचनमा स्वतन्त्रको तर्फबाट वडा अध्यक्षका उम्मेद्वार बनेका युवाहरूको नेतृत्वमा घटना घटेको एमालेको भनाइरहेको छ।
दर्शकबिन, यसैबीच यता काङ्ग्रेस र कम्युनिस्टले देशलाई अरबियनको नोकर उत्पादन गर्ने थलो बनाएको राजेन्द्र लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी मङ्सिर 4 को निर्वाचनलाई सीमित राजनीतिक दलको चक्रव्यूहबाट देशलाई मुक्त गराउने अवसरको रूपमा लिनुपर्ने बताएका छन्। मेलम्चीमा आयोजित राप्रपाको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश र जनताका भविष्य बनाउने भएकाले मङ्सिर 4 को निर्वाचनलाई गम्भीर रूपमा लिन आग्रह गरेका छन्। उनले भने, भोट दिने भन्ने कुरा छोरी दिने कुरा भन्दा पनि ठुलो कुरा हो। तपाईहरूले छोरी दिने कुरा हजारचोटि सोध्नुहुन्छ, केटाको बारेमा अनेक लगाएर खोज्नुहुन्छ, सोच गर्नुहुन्छ, बुझेर दिनुहुन्छ। दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गोको हात पर्छ। त्यो निर्णयले तपाईँको एउटा छोरीले मात्रै दुःख पाउँछ, तर तपाईँले दिएको एउटा गलत पार्टी र नेतालाई परेमा पुरै देश जनताले दुःख पाउने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता यो चुनावमा केपी शर्मा ओलीले लुट र भ्रष्टाचार गरेर ल्याएको पैसाको खोलो बगाइरहेको नेता माधव कुमार नेपालले गम्भीर आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेता माधव कुमार नेपालले नेकपा एमाले आगामी मङ्सिर 4 मा हुन गइरहेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पैसाको खोलो बगाइरहेको गम्भीर आरोप लगाएका छन्। उनले सत्तामा रहँदा केपी शर्मा ओलीले लुटेर र भ्रष्टाचार गरेर जम्मा गरेको पैसा अहिले निर्वाचनमा वितरण भइरहेको दावी गरेका छन्। यसैबीच बिहिबार विभिन्न पार्टी परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गरेका नेता तथा कार्यकर्तालाई पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा स्वागत गर्दै अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीमा अरूलाई अपमान गरी आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति हावी भएपछि आफूले विद्रोह गर्नु परेको बताउँदै उनले नेकपा एमाले अहिलेको निर्वाचनमा पैसाको खोलो बगाइरहेको आरोप लगाउँदै नेकपा एमालेको आम्दानीको स्रोत भनेको लुट र भ्रष्टाचार भएको भन्दै गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मोरङको क्षेत्र नम्बर 3-1 मा काङ्ग्रेसका मानबहादुर लिम्बूले उम्मेदवारी दिएका छन्। त्यस क्षेत्रको उम्मेद्वार शेखर चन्द्र थापाको बुधबार निधन भएपछि लिम्बूले टिकट पाएका थिए। प्रदेश 1 को वन वातावरण तथा भू संरक्षण मन्त्री समेत रहेका थापाको कोरोना र निमोनियाका कारण उपचारको क्रममा निधन भएको थियो। उनी गठबन्धनको तर्फबाट मोरङ क्षेत्र नम्बर 3-1 मा उम्मेदवारी भएका थिए। बिहिबार मनोनयन दर्ता गर्न निर्वाचन अधिकृतको कार्यालयमा पुगेका लिम्बूलाई काङ्ग्रेसकै कार्यकर्ताले अवरोध गर्दै नाराबाजी गरेका थिए। यसैबीच अवरोधकै बीच उनलाई प्रहरीले निर्वाचन अधिकृतको कार्यालयमा पुर्याएको थियो। काङ्ग्रेसमा लिम्बू संस्थापन इतर खेमाका हुन् भने थापा संस्थापन पक्षका थिए। मृतक थापाकी श्रीमतीले टिकट पाउनुपर्ने भन्दै संस्थापन खेमाका काङ्ग्रेस कार्यकर्ताले लिम्बू विरुद्ध नाराबाजी समेत गरेका छन्। दर्शक महानुभावहरू, नेपालमा पछिल्लो समय भ्रष्टाचारमा लिप्त नेताहरूले जनतालाई झुक्क्याउँदै हिँडेका छन्। फेरि विकास गर्छु भनेर विभिन्न खाले आश्वासनहरू समेत देखाइरहेका छन्। दर्शक महानुभावहरू, यसको।